ओके, सम्पूर्ण साथीहरूमा नमस्कार। साउन्ड चेक गर्नु त, साउन्ड आएछ? ठिक छ। ल ल, आज हामी चाहिँ यो सङ्गठित संस्था र अरू पनि मिल्छ, मिल्न त, तैपनि स्पेसल्ली तपाईँहरूको चाहिँ सङ्गठित संस्थाको है, यो सङ्गठित संस्थाको आज दोस्रो संस्था विशेष यो कति त भन्दा चौथो तहदेखि यो सातौँ तहसम्म भन्छ एउटै। यो हिजो मैले धेरै कुराहरू सिलेबसको बारेमा हैन, तपाईहरुलाई चाहिँ के के कुरा पढ्नुपर्छ, के कुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले हिजो यो बारेमा डिस्कस गरिसकेको छ। र आज यो यहीबाट कन्टिन्यू चाहिँ हाम्रो क्लास कुनै एउटा टपिक्समा हिजो मैले तपाईहरुलाई सिलेबसको कुरा धेरै कुरा गरेँ र आज हामी कसरी पढ्ने भन्ने कुरा दुई चारवटा कुरा म तपाईहरुलाई गराउँछु ओरिएन्टेसनमा, यो है सेकेन्ड क्लासको ओरिएन्टेसनमा। र विषयवस्तुहरू पढ्दाखेरि जीकेमा जस्तै तपाईले के कुरा बुझ्नु पर्यो भने, जस्तै आज पनि माविको इक्जाम भयो अनि यता गण्डकीको चौथो तहको इक्जाम भयो, त्यो क्वेसनले के देखाएको छ भन्दाखेरि तपाईले पक्कै पनि क्वेसन हेरिसक्नुभयो होला। कतिपय साथीहरू चाहिँ त्यो इक्जाम पनि आफै एटेन्ड गरेको साथीहरू पनि हुनुहुन्छ होला हैन। त्यो क्वेसनले के देखाउँछ भने त्यो एकहोरो पढ्नुभन्दा पनि अलिकति कन्सेप्ट बुझेर, अलिकति चाहिँ तपाईले चाहिँ अरू सब्जेक्टसँग लिङ्केज गरेर अलिकति पढ्न पर्ने जस्ता क्वेसनहरू देखिन्छ। तपाईले चाहिँ त्यहाँ अहिले पछिल्लो समयमा लोकसेवाले के गर्न थाल्यो त भन्दाखेरि ठ्याक्कै ठ्याक्कै यो घोकेर यो एन्सर लेख्ने भन्दा पनि अलिकति इक्जाममै गएर पनि अलिकति यो दिमाग लाउन पर्ने कुरा, घर पढ्दा पनि अलिकति सोचेर ख्याल गरेर अलिकति दायाँ बायाँ हेरेर पढ्न पर्ने जस्ता क्वेसनहरूको प्र्याक्टिस त्यस्तो देखिन्छ। र जहाँसम्म तपाईहरुलाई पनि सङ्गठित संस्थाको क्वेसन पनि त्यही हिसाबले आउँछ भन्ने चाहिँ एउटा बुझाइ हो है। र त्यसको लागि पढ्नु पर्दाखेरि हेर्नु है, पहिलो कुरा एउटा जस्तै तपाईले चाहिँ यो जीके पढ्दाखेरि सबै विषयहरू हिजो पनि मैले भनिसकेँ, यो अथाह छ विषय चाहिँ यो नेपालको संविधानदेखि लिएर शासनदेखि लिएर अनि इतिहासदेखि लिएर भूगोलदेखि लिएर धर्म संस्कृतिदेखि लिएर विज्ञान प्रविधिदेखि लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तर्राष्ट्रिय सम्बन्धका कुरा सबै पढ भनेर भन्छ। भन्ने बेला सामान्य ज्ञान भन्छ, तर कोर्स भनेको अथाह छ। त्यसलाई चाहिँ पढ्ने बेलामा जस्तै कसरी पढ्न सकिन्छ भने एउटा तरिकाले म उदाहरण लिन्छु। अब आज हामी हिजो धेरै कुराहरू हिजो नै भनिसकेको छ र आज विषयवस्तुमै हामी जान्छौँ। यसमा एउटा भनेको के हुन्छ भने एउटै विषयहरू जस्तै हेर्नु है, एउटै विषयहरू के गर्न सकिन्छ भन्दाखेरि विषयहरू एकै ठाउँमा ल्याएर पढ्न सकिन्छ है। यो पढ्दा पढ्दै हुने कुरा हो, सिधै जानिने कुरा होइन। यही भएरै क्लास चाहिएको तपाईहरुलाई। घर पढ्ने बेलामा चाहिँ के हुन्छ भन्दा यो सबै एकै ठाउँमा ल्याउँदाखेरि अलिक गाह्रो हुनसक्छ, त्यो पढ्दाखेरि आउने कुरा हो, त्यो सुरुमा पढ्ने मान्छे विद्यार्थीले चाहिँ नजानेको हुनसक्छ, त्यही भएर ट्युसन पढ्न परेको भन्ने तपाईले बुझ्नु होला। एउटै विषयलाई चाहिँ एकै ठाउँमा चाहिँ एउटै ठाउँमा ल्याएर चाहिँ पढ्नुपर्छ है, ठाउँमा ल्याएर पढ्नुपर्छ। जस्तै यसको लागि के हो भन्दाखेरि हेर्नु है, एउटै विषयहरू जस्तै मिल्दाजुल्दा विषयहरू एकै ठाउँमा पढ्दाखेरि चाहिँ फरक फरक ठाउँमा पढ्न गाह्रो हुन्छ, त्यही भएर एकै ठाउँमा पढ्ने। जस्तै उदाहरणको लागि एक नम्बरमा हिजो हामी जस्तै कुनै एउटा विषयलाई ल्याउँ, जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हेर्नु है, अन्तर्राष्ट्रिय सङ्घ संस्था है, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा एउटा कुरा युएनओ र त्यसका अङ्ग भनेको छ नि, अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा अन्तर्राष्ट्रिय संस्था यसको सम्बन्धका कुराहरूमा तपाईहरुलाई के छ भने युएन र त्यसका यसका अङ्ग, विशिष्टीकृत संस्था, त्यसका कार्यविधि भनेर भन्छ। यसमा पढ्ने बेलामा तपाई के छ भने जस्तै संयुक्त राष्ट्र सङ्घको हेर्नु है, संयुक्त राष्ट्र सङ्घको भाषा भनेर तपाईले पढ्नु पर्यो है। संयुक्त राष्ट्र सङ्घको भाषा भनेर तपाईले पढ्नु पर्यो भने हेर्नु है, एक नम्बरमा जस्तै यही कुरालाई संयुक्त राष्ट्र सङ्घको भाषा कतिवटा छ भन्दा तपाईले 6वटा छ, कुन कुन भाषा हो भनेर पढ्नुहुन्छ नि। यसमा के छ त भन्दा जस्तै संयुक्त राष्ट्र सङ्घको भाषा भनेको यसलाई पहिला एउटा ट्रिक बनाइहालौँ। यसमा के छ त भन्दा FER फेर, SAC सास फेर सास भन्ने छ है। यो सास फेर भनिसकेपछि हेर्नु है, फेर सास भनिसकेपछि यो संयुक्त राष्ट्रसङ्घका युएनका भाषा कति छ भन्दाखेरि 6वटा छ। यो भनेको के त भन्दा फ्रेन्च है, एउटा फ्रेन्च भाषा रहेछ, अर्को भनेको अङ्ग्रेजी रहेछ हेर्नु है, अर्को भनेको अङ्ग्रेजी, अनि अर्को भनेको रसियन भाषा है, अनि अर्को त्यसपछि स्पेनिस है, स्पेनिस है, अर्को स्पेनिस भाषा, अनि अर्को भनेको अरबी है, अरबी, अनि लास्टमा के छ त भन्दा चाइनिज। यसरी यो चाइनिज भाषा भनेर तपाईले संयुक्त राष्ट्रसङ्घका 6वटा भाषा पढ्नुहुन्छ। यहाँ हेर्नु है राम्रोसँग, अब पढ्ने बेलामा कसरी पढ्ने भन्नुहुन्छ नि तपाईँले, अलिकति यसरी पढ्दा सिधै पढ्नभन्दा अलिकति सजिलो होला भन्ने मात्रै हो, पढ्न त तपाईँले जान्नु पर्यो। तैपनि अब यसमा यो संयुक्त राष्ट्रसङ्घका भाषा फ्रेन्च, अङ्ग्रेजी, रसियन, स्पेनिस, अरबी, चाइनिज भनेर खुरुखुरु पढ्नभन्दा फेरसास भनेर पढ्दाखेरि के हुन्छ, यो सबै भाषा यसमा आयो नि। अब यो जान्नु मात्रै, यो फेरसास भनेको एउटा फर्मुलाले एउटा फर्मुला बनाउने होइन, त्यही भएर फेरि फर्मुला बनाउनका लागि फर्मुलाबाटै के हुनसक्छ भन्दाखेरि फर्मुला फर्मुला बनाउने, फेरि फर्मुला पढ्न नि फर्मुला बनाउनु पर्यो भने तनाव हुन्छ। त्यही भएर यो फर्मुलासँग मिल्ने कुराहरू के गर्ने त भन्दाखेरि जोडेर पढ्ने, त्यसलाई भन्छ। अघि मैले भनेको थिएँ नि एउटै विषयहरू एकै ठाउँमा ल्याउने भनेको यो संयुक्त राष्ट्रसङ्घका भाषा हुन्। अब एक नम्बरमा संयुक्त राष्ट्रसङ्घको भाषा यो आयो, तर तपाईँलाई इक्जाममा के आउन सक्छ भने जस्तै संयुक्त राष्ट्रसङ्घका अफिसियल भाषाहरू के के हो भनेर क्वेसन सोध्न सक्छ है। कार्यालयका भाषाहरू के के हो, संयुक्त राष्ट्रसङ्घको कार्यालयको भाषा के के हो भनेर क्वेसन सोध्न सक्छ। यसमा चाहिँ के गर्ने त भन्दा अब एफईआर फेर एसएसी सासमा, अब यसरी नोट बनाउनु भएर तपाईँले जिकेको है। अब फेर सासमा के गर्ने भने सुरुका दुईवटा भाषा है, सुरुका दुई भाषा है, फेर सासमा सुरुका दुईवटा भाषा के हुन् त भन्दा युएनओका अफिसियल भाषा हुन् है। यो भनेको अफिसियल भाषा, अफिसियल भाषा भनेको चाहिँ के हो त भन्दाखेरि दुईवटा भाषा हुन्। अब त्यसो भए अब फेर सासमा सुरुका दुईटा युएनका अफिसियल भाषा कार्यालय भाषा हुन् भनिसकेपछि यसको के हुने भयो त भन्दा सुरुका दुईटा भनेको याफी छ। त्यसो भए एफई भनेको फ्रेन्च र अङ्ग्रेजी भने त माथि पढिसक्नुभयो नि त। यो फ्रेन्च र अङ्ग्रेजी भनेको के हो त भन्दा युएनओका कार्यालय भाषा हुन्। अब क्वेसन सोध्न सक्छ तपाईँले युएनओका भाषा कतिवटा छन् भन्दा भने 6वटा भन्नु पर्यो, युएनओका अफिसियल भाषा कतिवटा छन् भनौँ भने दुईवटा भन्नु पर्यो है। यसरी क्वेसन आउन सक्छ। त्यही भएर क्वेसन के आउँछ तपाईँले मजासँग पहिला बुझ्नु पर्यो। जस्तै आज पनि तपाईँले गण्डकीको माविको क्वेसनमा अलिकति ट्विस्ट गरेर क्वेसन सोधेको थियो, त्यहाँ अलिकति हतारमा भन्दा पनि बुझेर आन्सर लाउने खालका क्वेसन थिए। अब त्यही तरिकाले चाहिँ तपाईँहरूले जान्नु, यसरी पढ्दाखेरि आजको इक्जामलाई पनि धेरै सपोर्ट गर्थ्यो। अब यसमा अर्को नम्बरमा के छ भने 2 नम्बरमा के छ त भन्दा जस्तै तपाईँले युएनओका भाषा पढ्नुभयो होइन, तर भोलि लिग अफ नेसनका भाषा आउन सक्छ। अहिले यो संयुक्त राष्ट्रसङ्घका पढ्दाखेरि भोलि राष्ट्रसङ्घका भाषा आउन सक्छ नि त। त्यस्तो बेलामा के गर्ने त भन्दा अब राष्ट्रसङ्घका भाषा भनेको के हो त भन्दाखेरि जस्तै राष्ट्रसङ्घका भाषा हेर्नु है, राष्ट्रसङ्घका भनेको लिग अफ नेसनका, त्यो माथिको संयुक्त राष्ट्रसङ्घ भयो। यो राष्ट्रसङ्घको भाषा भनेर पढ्दाखेरि के हो त भन्दाखेरि अब यसमा के हुनु पर्यो, एफईआर फेर सासमा है। अब के हो त भन्दा राष्ट्रसङ्घको भाषा भनेर यसरी लेख्ने, पहिला अफिसियल भाषा पढ्नुभयो है। राष्ट्रसङ्घका भाषामा के गर्न सकिन्छ त भन्दा युएनओका है, युएनओका अफिसियल भाषा है, कार्यालयका भाषा, कार्यालय भाषा, युएनका कार्यालय भाषा प्लस यस, युएनको कार्यालय भाषा प्लस यस भनेको हेर्नु त, युएनका अफिसियल भाषा प्लस यस स्पेनिस जोड्ने हो भने यो भाषा के हुन्छन् त भन्दा संयुक्त राष्ट्रसङ्घका भाषा हुन्छन्। त्यसो भए यो संयुक्त राष्ट्रसङ्घको भाषा भनेको कस्तो त भन्दा एफई भनेको चाहिँ के छ भन्दाखेरि युएनका अफिसियल भाषा हुन्, माथि छ, त्यो माथिको रिभिजन पनि भइसक्यो। तल अहिले राष्ट्रसङ्घका भाषा पढेका छौँ, त्यसमा यास जोड्ने हो भने के हुन्छ भन्दा एफइएस भनेको यो तीनवटा भाषा भनेको के हो त भन्दा यो तीनवटा भाषा के का हुन्, राष्ट्रसङ्घका भाषा हुन् है। यिनी तीनवटा राष्ट्रसङ्घका भाषा हुन्। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है। यो तीनवटा भाषा फ्रेन्च, अङ्ग्रेजी र स्पेनिस भनेको यो राष्ट्रसङ्घका भाषा हुन्। राष्ट्रसङ्घका भाषा 3वटा छन् र संयुक्त राष्ट्रसङ्घका भाषा 6वटा छन्। संयुक्त राष्ट्रसङ्घको अफिसियल भाषा 2टा छन् भनेर यसरी यहाँसम्म आइयो है। यो हिसाबले हेर्नु पर्यो। अनि दोस्रो नम्बरमा, तेस्रो नम्बरमा यही कुरालाई हेर्ने हो भने तपाईँले राष्ट्रसङ्घका कुरा, संयुक्त राष्ट्रसङ्घका कुरा पढ्नुभयो। अब फेरि यता आर्थिक विकासका पक्ष पढ्दा तपाईँलाई कृषि, उद्योग, व्यापार, पर्यटन भन्ने पढ्नुहुन्थ्यो नि, हिजो सिलेबसमा त्यो थियो नि। हो, त्यसमा फेरि तपाईँले के पढ्नुहुन्छ भन्दा व्यापार पढ्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको विश्व व्यापार सङ्गठन छ। त्यो विश्व व्यापार सङ्गठन, त्यसको काम के हो त भन्दा अन्तर्राष्ट्रिय व्यापारको चाहिँ सहजीकरण गर्ने हो, दुई देशहरूको व्यापार बीचको चाहिँ सम्बन्ध विकास गर्ने हो। त्यसका भाषा पनि तपाईँलाई भोलि क्वेसन सोध्न सक्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पढेका भाषा त्यहाँ पनि मिल्छन्, यिनै भाषा हुन्, तर कुन कुन भाषा हुन् भन्ने कुरा चाहिँ अब तपाईँले यसबाट छुट्याउनु पर्यो। र आर्थिक पढ्ने बेलामा के हुन्छ भने वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको डब्लुटिओका भाषा है, यो डब्लुटिओका भाषा भनेर क्वेसन सोध्न सक्छ यो आर्थिकमा पढ्दाखेरि है। डब्लुटिओका भनेको विश्व व्यापार सङ्गठन भन्छ यो है, विश्व व्यापार सङ्गठन है, व्यापार सङ्गठन भनेर भन्छ यसको। अब विश्व व्यापार सङ्गठनको यसका भाषाहरू के के हो भनेर क्वेसन सोध्यो भने है, यसको भाषा के के हुन् त भनौँ भने राष्ट्रसङ्घका भाषा नै यसका भाषा हुन्। यी राष्ट्रसङ्घको भाषा जे जे तपाईँले राष्ट्रसङ्घको भाषा पढ्नुभएको थियो नि, राष्ट्रसङ्घका भाषा जे जे पढ्नुभएको थियो यो के हो त भन्दा संयुक्त, यो भनेकै डब्लुटिओका भाषा हुन्। त्यसो भए डब्लुटिओका भाषा भनेको एफइएस छ, यो भनेको कतिवटा छ भन्दाखेरि 3वटा छ। यसरी चाहिँ हेर्नु, यसरी लिङ्क गरेर पढ्न सक्नुहुन्छ है। यसरी दुईटा कुरा चाहिँ यसरी ध्यान दिनु 3 नम्बरमा है। अब अर्को 4 नम्बरमा के छ त भन्दाखेरि 4 नम्बरमा अर्को, अब फेरि तपाईँले फेरि अब हाम्रो के छ त भन्दा सङ्गठित अपराधहरू बढेका बढै छन्। तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ के पढ्नुहुन्छ भन्दा इन्टरपोल, नेटो यस्ता कुराहरू पढ्नुहुन्छ। अब त्यो त्यहाँ पढ्दाखेरि फेरि त्यसका पनि भाषा छन्। अब के हुन् त्यसका भाषा भनेर फेरि छुट्टै पढ्न पर्ने हुन्छ। त्यसमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि फेरि इन्टरपोलका है, इन्टरपोलका भाषा पढ्दाखेरि हेर्नु है, इन्टरपोलका भाषा भनेर क्वेसनमा आयो भने तपाईँले के गर्नु पर्यो भने इन्टरपोलका भाषा भनेर आउला क्वेसन है। इन्टरपोलका भाषा भन्यो भने के गर्ने त भन्दा अब यसको फेरि कसरी लेख्नु पर्यो, एफइआर फेर एसएसी सासमा, हेर्नु है फेर सासमा, हेर्नु है एफइआर फेर एसइसी सासमा भनेको के हो त त्यही संयुक्त राष्ट्रसङ्घका भाषा हुन्, अरू हामीले केही गरेको छैन, खालि एफइआर फेर एसइसी सासमा मात्रै गएका छौँ। त्यो फेर सासमा के त भन्दा आरसी दाईलाई फाल्ने हो भने है, आरसी दाईलाई हटाउने हो भने हटाउँदा है, हटाउँदा अब बन्ने भाषा के को हुन्छ त भन्दाखेरि आरसी दाईलाई हटाउँदा अब बन्ने भाषा के हुन्छ, इन्टरपोलका बन्छन्। त्यसो भए इन्टरपोलका भाषा भनेको के हो त भन्दाखेरि यो फेर सासमा आरसी दाईलाई हटाउने भनेर लेख्नु न, यी फेर सासमा आरसी दाईलाई हटाउने भनेर भनिदिने। अब यो भन्दाखेरि के हुन्छ, यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब त्यसो भए यो इन्टरपोलका भाषा भनेको के रहेछ त भन्दा आरसी दाईलाई हटाउनु पर्यो, यो आर र यो सीलाई हटाउनु पर्यो। त्यसो भए एउटा फ्रेन्च भयो, एउटा अङ्ग्रेजी भयो, एउटा स्पेनिस भयो, एउटा अरबी भयो। एफइएसए फेसा भनेको यो भाषा भनेको के हो त भन्दा यो इन्टरपोलका भाषा हुन्। इन्टरपोलका भाषा कतिवटा छन् भन्दा चारवटा छन्। के के भाषा हुन् भन्दा फ्रेन्च हो, अङ्ग्रेजी हो, स्पेनिस हो, अरबी हो। यसरी चाहिँ के छ भन्दा यी इन्टरपोलका भाषा हुन्। हेर्नु है एउटै कुराले। अब फेरि 5 नम्बरमा तपाईँ के पढ्नुहुन्छ भन्दा दिगो विकासतिर जानुहुन्छ। दिगो विकास पढ्न पर्ने छ। दिगो विकासमा के छ त भन्दा साइटिस पढ्नुहुन्छ। त्यो अन्त यो भनेको के हो त भन्दा लोपोन्मुख भएका वन्यजन्तु र वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी चाहिँ के हो त भन्दा यो वातावरणीय सङ्गठन संस्था हो एउटा। त्यो यो भनेको वन्यजन्तु र वनस्पतिहरूको संरक्षण गर्नका लागि 1973मा खोलिएको संस्था हो साइटिसको नाम। त्यो भनेको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी चाहिँ त्यसले के गर्छ त भन्दाखेरि ती कुराहरूलाई नियन्त्रण गर्नको लागि स्थापना भएको सङ्गठन हो। हामीले त्यो दिगो विकासमा वातावरण सम्बन्धी कुरामा वातावरणीय संस्था सम्बन्धी आइयुसिएन छ, डब्लुडब्लुएफ छ, साइटिस छ, इसिमोड छ, रामसार महासन्धि छ, यस्ता कुराहरू हामीले सबै त्यहाँ पढ्छौँ। त्यसमध्ये साइटिस त्यहाँ पढ्नुहुन्छ तपाईँले। त्यो साइटिसका भाषा के हुन् भनेर क्वेसन सोध्न सक्छ है। साइटिसका भाषा भनेर भन्छ। अब साइटिस के रहेछ भन्ने कुरा मैले भनिसकेँ। साइटिसका भाषा भनेर तपाईँलाई इक्जाममा क्वेसन आयो भने फेरि यसमा के गर्नु पर्यो त भन्दा अब साइटिसका भाषा के के हुन् भनेर क्वेसन आउँछ। साइटिसका भाषा के के हुन् भन्दाखेरि फेरि के गर्ने त भन्दा त्यही फेर सासमा है, एफइआर फेर, एसएसी सासमा के त भन्दाखेरि फेर सासमा एलाई हटाउँदा है, एलाई हटाउँदा, एलाई हटाउने भनेर सम्झिने है, फेर सासमा एलाई हटाउने। अब यति हेर्नु त, साइटिसका भाषा भनेको के रहेछन्? फेर सासमा एलाई हटाउने भनेपछि यो एलाई हटाउनु पर्यो। त्यसो भए अब के बन्दा रहेछन् त भन्दा एफइआरएससी भनेको चाहिँ पाँचवटा भाषा है। यी पाँचवटा भाषा भनेको के त भन्दाखेरि साइटिसका भाषा हुन्। त्यसो भए साइटिसका भाषा कति रहेछन्? पाँचवटा रहेछन्। हेर्नु त, एउटै विषयले चाहिँ हामीले के कतिसम्म पुग्यो त भन्दा हामीले जानेको कुरा संयुक्त राष्ट्र सङ्घको है। अब एकपटक हेर्नु समरीमा, हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्दै थियौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा के पढ्यौँ त भन्दाखेरि यो संयुक्त राष्ट्र सङ्घका भाषा पढ्दै थियौँ। हेर्नु है, संयुक्त राष्ट्र सङ्घका भाषा पढ्दै थियौँ। संयुक्त राष्ट्र सङ्घका भाषा कति रहेछन्? छवटा रहेछन्। के के रहेछन्? एउटा फ्रेन्च रहेछ, एउटा अङ्ग्रेजी, रसियन, स्पेनिस, अरबी, चाइनिज भनेको संयुक्त राष्ट्र सङ्घका भाषा छवटा रहेछन्। र विश्वमा शासन गर्ने विश्व नगर सभा भनेर चिनिने संयुक्त राष्ट्र सङ्घको भाषा छवटा रहेछन् हैन। यसको स्थापना 1945 अक्टोबर 24 मा भएको थियो। यो स्थापना हुनुभन्दा अगाडि 8वटा बैठक बसेका थिए, त्यो मध्ये 4वटा बैठक बढी इम्पोर्टेन्ट छन् भनेर हामीले पढ्छौँ नि। हो, त्यो कुरा भनेको के हो त भन्दाखेरि यो संयुक्त राष्ट्रसङ्घ विश्व नगर सभा भनेको लिग अफ नेसनको विकल्प स्वरूप द्वितीय विश्वयुद्धपछि स्थापना भएको यो भनेको के हो त भन्दा विश्वव्यापी सङ्गठन विश्व नगर सभा भनेर चिनिने संयुक्त राष्ट्रसङ्घको भाषा छवटा छन्। एउटा फ्रेन्च भयो, अर्को अङ्ग्रेजी भयो, रसियन भयो, स्पेनिस भयो, अरबी भयो, चाइनिज भयो, यी छवटा भाषा छन्। अब हाम्रो गन्तव्य, हाम्रो अल्टिमेट गोल के हो त भन्दाखेरि यो सबै मिल्दाजुल्दा विषय छवटा भाषा त पढियो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका छवटा भाषा संयुक्त राष्ट्रसङ्घमा पढिसकेपछि अब यो छवटा भाषाले अन्त कहाँ कहाँ हिट गर्छ त भनेर हेर्ने। तपाईँले आखिर सबै जिके पढ्दाखेरि त यो सबै आउँछ नि त। यो कुरा तपाईँले घरमा पढ्दाखेरि के हुन्छ त भन्दा पहिला एकपटक सकिसकेर यो थाहा पाउनका लागि तपाईँले के गर्नु पर्यो? राष्ट्रसङ्घका भाषा जान्नु पर्यो, इन्टरपोलका भाषा जान्नु पर्यो, अनि डब्लुटिओका भाषा जान्नु पर्यो, अनि अर्को साइटिसका भाषा जान्नु पर्यो। यो पढ्नको लागि दिगो विकास पढ्नु पर्यो, यो अन्तर्राष्ट्रिय सङ्गठनहरू पढ्नु पर्यो, यो भनेको फेरि तपाईँले आर्थिक विकासका पक्षमा व्यापार पढ्नु पर्यो हैन, यो लिग अफ नेसन किन फेलर भएको भन्ने कुरा पढ्नु पर्यो। यी सबै कुरा पढिसकेपछि यस्ता यस्ता भाषा रहेछन् है भन्ने तपाईँले बुझ्नुहुन्छ। अनि बुझिसकेपछि के हुन्छ भने यसरी कन्क्लुजनमा जिस्ट कुरा निकाल्नुहुन्छ। हो, यही कुरा तपाईँले घर पढ्न के हुनसक्छ, लामो समय लाग्न सक्छ, पढ्ने त तपाईँले नै हो है। हिजो मैले भने नि, यहाँ अनलाइन क्लास पढेर फिजिकल क्लास पढेर पनि तपाईँले जिके मिलाउने भनेको जहाँ पढे पनि जसरी पढे पनि एन्टिबायोटिक जस्तो होइन। तैपनि के हो त भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा, घर लामो समय लाग्ने विषयलाई चाहिँ यहाँ क्लास पढेर अलिकति समय बचाउन सकिन्छ भने भन्ने मात्रै उद्देश्य हो है। त्यो तरिकाले चाहिँ बुझ्नु पर्यो। यसरी संयुक्त राष्ट्रसङ्घका भाषा जान्दाखेरि राष्ट्रसङ्घका भाषा पनि के रहेछन् त, यो युएनओका अफिसियल भाषामा स्पेनिस जोड्ने हो भने त्यो के रहेछ, फ्रेन्च, अङ्ग्रेजी, स्पेनिस भनेको चाहिँ यो राष्ट्रसङ्घका भाषा रहेछन्। अनि अर्को भनेको के हो त भन्दाखेरि यो फेर सासमा चाहिँ के छ त भन्दा युएनका अफिसियल भाषा छन्। युएनका अफिसियल भाषा सुरुका दुईटा भाषा हुन्। सुरुका दुईटा भाषा भनेको याफी छ। यो याफी भनेको के हो त भन्दा फ्रेन्च र अङ्ग्रेजी। अब तपाईँलाई इक्जाममा चाहिँ सोध्न सक्छ नि त, युएनका अफिसियल भाषा के हुन् भन्दा फ्रेन्च र अङ्ग्रेजी हुन्। र अब फेरि युएनको अन्तिम भाषा के हो भनेर क्वेसन सोध्न सक्छ। युएनको अन्तिम भाषा भनेको अरबी भाषा हो है। अन्तिम भाषा भनेको अरबी है, अन्तिम भाषा अरबी भाषा हो। यसरी क्वेसन सोध्न सक्छ। र अर्को कुरा संयुक्त राष्ट्रसङ्घ पढेपछि राष्ट्रसङ्घका सोध्न सक्छ, अघि हामीले भने जस्तो। अनि अर्को डब्लुटिओका सोध्छ। अब के कुरा बुझ्नु पर्यो, राष्ट्रसङ्घका भाषा र डब्लुटिओका भाषा एउटै हो, यसरी बुझ्नु पर्यो। राष्ट्रसङ्घका भाषा र डब्लुटिओका भाषा एउटै हुन् भनिसकेपछि त दुई ठाउँमा पढ्न परेन नि त। हो, यसरी चाहिँ बुझ्नु होला जिके पढ्दाखेरि है। अनि अर्को इन्टरपोल भन्ने कुरा अघि नै भइसक्यो। हेर्नु त, इन्टरपोलमा के रहेछ भन्दा फेर सासमा आरसी दाईलाई हटाउने रहेछ। भनेपछि आरसी दाईलाई हटाउँदाखेरि यो आर हट्यो, यो सी हट्यो, त्यसो भए त एफ बनो, ई बनो, एस बनो, ए बनो। यो भनेको फेसा भनेको फ्रेन्च, अङ्ग्रेजी, स्पेनिस, अरबी भनेको यी चारवटा भाषा फेरि के का भने इन्टरपोलका भाषा बने क्या, एउटै कुराले है। अनि अर्को फेरि साइटिसका कुरा भन्छ। साइटिस पनि त्यही कुरा फेर सास भन्ने कुरा छ, अरू केही छैन है।
यो साइटिसमा नि फेरसासका कुरा छ। यो फेरसासमा के छ त भन्दा अरबीलाई हटाउने भनेको संयुक्त राष्ट्रसङ्घको अन्तिम भाषा हटाउने भनेर सम्झे नि हुन्छ। अझ लिङ्केज हुन्छ नि त, माथिको रिपिट हुन्छ। यो भनेको युएनओको के त भन्दा अन्तिम भाषा, युएनओको अन्तिम भाषा हटाउँदाखेरि के बन्दो रहेछ भन्दाखेरि यो युएनओको अन्तिम भाषा हटाउँदाखेरि साइटिसको भाषा बन्दो रहेछ। र यो साइटिसको भाषामा हेर्नु त एउटा फ्रेन्च भयो, एउटा अङ्ग्रेजी भयो, एउटा यो भनेको रसियन भयो, एउटा स्पेनिस भयो, एउटा चाइनिज भयो। त्यही भएर कुन कुन भाषा हुन्, कतिवटा भाषा हुन् भन्ने कुरा अहिलेसम्म हामीले संयुक्त राष्ट्रसङ्घ, राष्ट्रसङ्घ, इन्टरपोल, डब्लुटिओ, साइटिस है, यति भाषाहरू कुन कुन भाषा छन् र कतिवटा भाषा हुन् है, यति कुरा हामीले पढ्छौँ। ल हेर्नु, यो एउटै कुराले हामीले के जान्यौँ त भन्दा यति विषयहरू चाहिँ जानियो। ल अब यो कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? अब त्यहाँ म्यासेज लेख्नु त, त्यहाँ म्यासेज लेख्नु। अब यो म्यासेज लेखिसकेपछि अनि केही कन्फ्युज छ भने म क्लियर पार्छु। ल भन्नु त, यो बुझियो, यो बुझियो भन्नु त। ल लेख्नु त साथी, त्यहाँ म्यासेज लेख्नु त। अहिले माइक चाहिँ अन गर्दैन है, अब यहाँ लाइभ पनि छ। अब तपाईँहरू बोल्नुभयो भने अहिले फेरि यता डिस्टर्ब नै हुनसक्छ। अहिले एकछिनमा लास्टमा लाइभ गर्छु है। अहिले चाहिँ लाइभमा माइक अन गर्छु। अहिले चाहिँ यो लाइभ भएको हुनाले म्यासेज चाहिँ अहिले म्यासेज गर्नु है। अहिले त्यहाँ म्यासेज मात्रै गर्नु, माइक अन अहिले गर्दिनँ, अहिले पछि गर्छु लास्टमा। अहिले तपाईँहरूले चाहिँ यो बुझियो कि बुझिएन चाहिँ यसलाई भन्नु। ल अब यति कुरा पढेका कुराहरू चाहिँ क्लियर भयो कि भएन? ल भन्नु, ठिक छ, लेख्नु त। हो ल ठिक छ, ल है। ल यो विषयलाई यसरी हेर्नु पर्यो है। एउटा कुरा तपाईँले जिके कसरी पढ्ने के गर्ने भन्नुहुन्छ नि, पढ्ने स्टाइल चाहिँ एउटा यो हो है। ल अब अर्को नम्बरमा जस्तै आज अब अर्को पनि पढौँ एउटा कुरा। तपाईँहरूले चाहिँ अब दोस्रो नम्बरमा के हुन्छ भने जस्तै 2 नम्बरमा अब एउटा समरूपी विषयहरू त यसरी पढ्नु पर्यो। एउटा उदाहरण मात्रै हो यो ओरिएन्टेसन क्लासमा तपाईँले के हो त भन्दाखेरि डिटेल क्लास गएको होइन कि कसरी पढ्ने कसरी क्लास हुन्छ भन्ने तरिकाले तपाईँहरूलाई चाहिँ अलिकति यो देखाउन चाहिँ खोजेको हो। र यो पढ्नको लागि चाहिँ यसरी पढ्दाखेरि सजिलो होला भनेर यही डेमो क्लास हेरेर पनि तपाईँले घर पढ्दाखेरि धेरै सहज हुन्छ भन्ने तरिकाले मैले यहाँ गराउन खोजेको है। यो तरिकाले चाहिँ हेर्नु होला। यति क्लासको भरमा पनि तपाईँ एकपटक पढिसकेको साथीहरूलाई चाहिँ घर आफै पढ्न धेरै सहज हुन्छ भन्ने बुझाइ हो है। अब यसमा अर्को कुरा जस्तै लामा विषयवस्तुहरू है, लामा विषयवस्तुहरू पढ्न पर्ने छ है। विषयवस्तुहरू के हुन्छ भन्ने तपाईँले नपढी हुँदैन हैन, लामा विषयवस्तुहरू नपढी हुँदैन। जस्तै के हुन सक्छन् त भन्दाखेरि यो पढ्न पनि एकदम गाह्रो छ, तर यी विषयवस्तु के हुन्छन् त भन्दा नजानेर सुख पनि छैन। जस्तै नेपालको इतिहास पढ्दाखेरि 22 24 राज्य पढ्न पर्ने होला, अनि अर्को संविधान पढ्दाखेरि मौलिक हक पढ्न पर्ने होला, अनि अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्दाखेरि कुन देशले के सहयोग गर्यो भन्ने पढ्न पर्ने होला, धर्म संस्कृति पढ्दाखेरि जात जाति कला साहित्य पढ्न पर्ने होला, नेपालको इतिहास भूगोल पढ्ने बेलामा चाहिँ नदीको उद्गम स्थल र नदीको नाम पढ्न पर्ने होला, अनि अर्को चाहिँ विश्वको इतिहास पढ्ने बेलामा चाहिँ के पढ्नु पर्यो भन्दाखेरि तपाईँले त्यो जस्तै त्यो भारतीय स्वतन्त्र सङ्ग्रामका डेटहरू क्रमशः पढ्न पर्ने होला। यस्ता लामा विषयवस्तुहरू पढ्नै पर्छ। यहाँबाट इक्जाममा अनिवार्य प्रश्न सोध्छ, तर पढ्न गाह्रो छ एकदम। त्यस्ता विषयलाई चाहिँ कसरी पढ्ने, यो उदाहरण मात्रै तपाईँलाई मैले भन्न खोजेको है। त्यस्ता विषयहरू जस्तै हेर्नु है, त्यस्ता विषयहरूलाई जोडेर पढ्न सकिन्छ। जस्तै उदाहरणको लागि एउटा कुरा ल्याउँ, जस्तै अब उदाहरणको लागि चाहिँ एउटा विषय ल्याउँ। ल तपाईँ आफै लेख्नु न, कुनै विषय भन्नु, म त्यही गराइदिन्छु। ल त्यही लेख्नु त, त्यहाँ कमेन्ट लेख्नु त, अब त्यही अनुसार गराउँला है। ल ल अन्तर्राष्ट्रिय सङ्घ संस्थाकै गर्ने, ल भन्नु नि त कुन गर्ने। ल दौत्य सम्बन्ध कति भयो भने, ल अब तपाईँले भनेका कुरा, ल हेर्नु है, दौत्य सम्बन्धको कुरा, ल तपाईँले कूटनीतिक सम्बन्ध भन्नुभयो, ल त्यसैलाई गर्ने। ल हेर्नु है, कूटनीतिक सम्बन्ध, हेर्नु है, कूटनीतिक सम्बन्ध भन्ने कुरा, सम्बन्ध हेर्नु है, कूटनीतिक सम्बन्ध भन्ने कुरा चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि यो कूटनीतिक सम्बन्ध पढ्ने बेलामा नेपालमा हालसम्म है, नेपालमा ल नेपालमा हालसम्म चाहिँ 183वटा देशसँग के भयो भन्दाखेरि देशसँग कूटनीतिक सम्बन्ध कायम भएको छ। हेर्नु है, यो दौत्य सम्बन्ध कूटनीतिक सम्बन्ध अहिलेसम्म 183 देशसँग कायम भएको छ।
र यो 183वटा देशलाई हामीले कसरी पढ्ने भन्ने कुरा, पहिलो कुरा यसमा पढ्ने बेलामा यिनी कुरा छुट्याउनु। पहिला यस्तो लामा विषय पढ्ने बेलामा फ्रेमिङ गर्नु। यसलाई पहिला कुरा के गर्ने भने यसमा पढ्ने बेलामा पहिला प्रजातन्त्र अगाडि है, प्रजातन्त्र अगाडिका कुरा पढ्नु पर्यो है। एउटा कुरा प्रजातन्त्र अगाडि अथवा सुरुमा भन्न सक्छ, सुरुमा दौत्य सम्बन्ध कायम भएका राष्ट्र भन्न सक्छ, अथवा चाहिँ के भन्न सक्छ 2007 साल भन्दा अगाडिका भन्न सक्छ, अगाडिका भन्न सक्छ। जसरी पनि क्वेसन सोध्न सक्छ। एउटा कुरा यो पढ्नु पर्यो दौत्य सम्बन्ध पढ्दाखेरि। दोस्रो नम्बरमा के गर्नु पर्यो त भन्दा महादेश छन् नि त हाम्रो 7वटा हो, त्यो महादेश अनुसारको है, महादेशको पहिलो राष्ट्र चाहिँ तपाईँले जान्नु पर्यो। महादेशको पहिलो राष्ट्र चाहिँ के गर्नु पर्यो भन्दा पढ्नु पर्यो है। महादेशको पहिलो राष्ट्र कुन हो, एसियाको कुन, अफ्रिकाको कुन, हैन, यसरी पढ्नु पर्यो। अनि अर्को कुरा 3 नम्बरमा के पढ्नु पर्यो त भन्दा सधैँ प्रजातन्त्र अगाडि भन्ने नआउन सक्छ क्या, 2007 सालभन्दा अगाडि आउँदैन। अब सङ्घीयताभन्दा पछाडि पहिलो दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो, अनि अर्को भनेको बहुदलीय गणतन्त्रपछि चाहिँ भएको कुन हो, अनि यसरी क्वेसन आउन सक्छ। जस्तै सङ्घीयता कायम भएपछि कुन, 2046 साल पछाडिको कुन, अनि राजा महेन्द्रले 2017 सालमा पञ्चायत शासन व्यवस्थापछि गरेको कुन, यसरी प्रश्न क्वेसन आउन सक्छ। तपाईँहरूले चाहिँ सधैँ प्रजातन्त्र अगाडिको क्वेसन आउँदैन है। अलिकति चाहिँ तपाईँले सधैँ बुकमा यस्तो छ भनेर यही मात्रै पढ्ने होइन, यस्ता विषय पनि हेर्नुपर्छ यसमा है। अनि अर्को कुरा महादेशको पहिलो, अनि अर्को तपाईँले सार्क त पढ्नै पर्ने छ। सार्क भन्ने चाहिँ तपाईँ यो हिजो पनि थियो नि सिलेबसमा, सार्कका राष्ट्रहरूसँग नेपालको राष्ट्रको नेपालसँग सम्बन्ध, नेपालसँग कूटनीतिक सम्बन्ध, हेर्नु है, कूटनीतिक सम्बन्ध, यी कुराहरू पढ्नु पर्यो, सम्बन्ध पढ्नु पर्यो, यसरी नेपालसँग कूटनीतिक सम्बन्ध पढ्नु पर्यो। अनि अर्को 4 नम्बरमा चाहिँ अब फेरि अन्तिमका पनि पढ्नु पर्यो है। अन्तिमका 5वटा राष्ट्र पनि के गर्नु पर्यो भन्दा यसलाई चाहिँ अन्तिमका 5वटा राष्ट्र पनि के गर्नु पर्यो भन्दाखेरि यसमा पनि यो पनि पढ्नु पर्यो है। यसका अन्तिमका 5वटा राष्ट्र पनि पढ्नु पर्यो। यसरी यो सुरुका कुन, महादेशको पहिलो कुन, हामी सार्कमा छौँ त्यो कुन पढ्नु पर्यो। सार्कको मात्रै होइन, अब तपाईँले पढ्ने बेलामा आसियानको कुन हो होइन, आसियानको चाहिँ थाइमा, फिसी, कलम्बिया, भिबुरु भनेको राष्ट्र, अहिले पूर्वी टिमोर, यति आइसकेपछि कुन कुन राष्ट्र हुन्। अनि अर्को बिमस्टेकका राष्ट्र चाहिँ कुन कुन, बिमस्टेकको राष्ट्र पहिला कुन हो, अन्तिम कुन राष्ट्र हो। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँको सिलेबसमा भएका कुराहरू जस्तै इयु छ भने इयुको पहिलो राष्ट्र कुन हो होइन, आसियानको पहिलो राष्ट्र कुन हो, बिमस्टेकको पहिलो राष्ट्र कुन हो, सार्कको पहिलो राष्ट्र कुन हो भनेर पढ्नु पर्यो। तपाईँले यसरी पहिलो र अन्तिम चाहिँ ख्याल गर्नु पर्यो। र अहिलेको अन्तिमका 5वटा भनेपछि 183वटा छ भने 183औँ कुन हो, 182औँ कुन हो, 181औँ कुन हो, 180औँ कुन हो, 179औँ कुन हो। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो, यसरी यो तरिकाले दौत्य सम्बन्धलाई यसरी हेर्नु होला। अनि यसपछि एक्स्ट्रा कुरा के जान्ने भने जस्तै सबैभन्दा धेरै पटक धेरैवटा देशसँग दौत्य सम्बन्ध भएको वर्ष कुन हो, यसरी क्वेसन आउन सक्छ है। अनि त्यहाँबाट चाहिँ अहिलेसम्म 12वटा देश एउटै वर्ष दौत्य सम्बन्ध कायम भएका छन्, हो त्यो वर्ष कुन हो भनेर क्वेसन सोध्न सक्छ। अर्को 11वटा राष्ट्र भएका छन्, अर्को 10वटा राष्ट्र भएका छन्, कहिले दौत्य सम्बन्ध भएको त्यो वर्ष कुन हो भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ। किनभने सबैभन्दा धेरै कहिलेकाहीँ दौत्य सम्बन्ध नभएका वर्षहरू भनेर क्वेसन आउनु हुन सक्छ, जसरी पनि क्वेसन सोधिदिन सक्छ। यो हिसाबले चाहिँ कहिले अब G20 को पहिलो कुन हो भनिदिन सक्छ, अथवा चाहिँ तपाईँलाई के गर्न सक्छ भन्दा नन एलाइनमेन्ट मुभमेन्ट भनेको नेमको पहिलो राष्ट्र कुन हो भन्न सक्छ। आखिर सिलेबसमा त छ नि त यो कुरा, यसरी चाहिँ प्रश्न आउन सक्छ, त्यो हिसाबले बुझ्नु पर्यो। अब यसमा तपाईँले पढ्ने बेलामा जस्तै यही विषयमा कुनै एउटा कुरा लिएर हेरौँ, जस्तै 1 नम्बरमै हेर्नु है। 1 नम्बरमा हामीले के भन्यौँ त, नेपालसँग दौत्य सम्बन्ध कायम हुने पहिलो राष्ट्र भनेर भन्यो होइन। दौत्य सम्बन्ध कायम हुने प्रजातन्त्र अगाडि भनोस्, अथवा सुरुका भनोस्, अथवा 2007 सालभन्दा अगाडिका भनोस्, कुरा त एउटै हो। त्यसको पनि फेरि के गर्ने भन्दा एउटा ट्रिक बनाउने है। यसरी चाहिँ के गर्ने भन्दा यसरी हेर्ने अनि त्यसैसँग लिङ्केज गर्ने अरू राष्ट्रलाई पनि है, छुट्टा छुट्टै नपढ्ने। फेरि फर्मुला अघि मैले भने नि, फर्मुला बनाएर फर्मुला पढ्नका लागि फर्मुला बनाउने होइन, एउटैलाई जोड दिने के सबैसँग। अब यसमा के छ त भन्दा जस्तै यो यसको कुरा भनेको दौत्य सम्बन्ध कायम भएका पहिलो राष्ट्र, प्रजातन्त्रभन्दा अगाडि दौत्य सम्बन्ध कायम भएका पहिलो राष्ट्र भनेको के के हुन् त भन्दाखेरि हेर्नु त, बिएगर बिए गर बिएफ सँगै है, बिएफ सँगै भनेर यसरी चाहिँ तपाईँले पढ्नु पर्यो एउटा कुरा है। अब यो बिए गर बिएफ सँगै भनेर चाहिँ यहाँ सम्झिने है। तपाईँ अब यसमा चाहिँ के गर्ने, यो प्र्याक्टिकल चाहिँ तपाईँले नगर्ने है, प्र्याक्टिकल चाहिँ पास भएपछि गर्ने। अब यहाँ चाहिँ बुझ्नका लागि चाहिँ के हो भन्दाखेरि यो अब यो जति पनि तपाईँ तयारी गर्नुहुन्छ नि, यो बिएफ भनेको बोयफ्रेन्ड भनेको होइन क्या, एउटा भनेको के हो त भन्दाखेरि यहाँ अब भारत हो, अर्को फ्रान्स हो है, त्यहीँनिर फरक छ हाम्रो जिके पढ्ने र अनि अरू चाहिँ बाहिरको मान्छेमा हामी फरक के छौँ भन्दा यसले बिएफलाई चाहिँ बोयफ्रेन्ड भन्छन्, हामी बेलायत र हामी चाहिँ भारत र फ्रान्स भन्छौँ। यसरी चाहिँ बुझ्नु है। अब यहाँ अन्यथा नलिनु होला। अब यसमा चाहिँ के छ त भन्दा एक नम्बरमा यो के छ भने यो बेलायत हेर्नु, एक नम्बरमा बेलायत, पहिलो राष्ट्र भनेको बेलायत हो। अनि दोस्रो नम्बरमा के छ त भन्दाखेरि एक नम्बरमा बेलायत छ, दुई नम्बरमा के छ भने अमेरिका, नेपालसँग दौत्य सम्बन्ध कायम भएको दोस्रो राष्ट्र अमेरिका हो। तेस्रो नाममा तपाईँले बोयफ्रेन्ड भनेर पढ्नुभएको थियो नि, यो भनेको के हो त भन्दा भारत हो है, इन्डिया हो, तेस्रो नम्बरमा इन्डिया हो। चौथो नम्बरमा के हो त भन्दा फ्रान्स हो। यसरी चाहिँ के हो त भन्दा चारवटा राष्ट्र दौत्य सम्बन्ध कायम भएका 2007 सालभन्दा अगाडि है, 2007 सालभन्दा अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्र चारवटा छन्। यसरी बुझ्नु पर्यो। कतिवटा राष्ट्र छन् भनेरै क्वेसन सोधिन सक्छ। यसरी चाहिँ चारवटा राष्ट्र अगाडि छ र यो सुरुमा भएका राष्ट्र कहिले कहिले भए भनेर तपाईँले प्रश्न सोध्न सक्छ। यसलाई चाहिँ के हो त भन्दा यो 1816मै भएको हो, तर तपाईँको बुकमा यो 1934मा दिएको छ, त्यो राजदूत स्तरीय सम्झौता भएको हो है। त्यसमा चाहिँ के हो त भन्दा 1934 यो मे 17 भनेर पनि देखिन्छ। यो भनेको राजदूत स्तरको सम्झौता हो है, राजदूत स्तरको सम्झौता हो, स्तरको सम्झौता भनेर भन्छ। यसमा चाहिँ यो बुझ्नु होला 1934 मे 17मा, 17 जुन 34 भन्छ नि, ठ्याक्कै मिल्छ। अनि अमेरिकासँग नेपालको दौत्य सम्बन्ध कहिले भयो त भन्दाखेरि यो 1947मा भयो है, 1947 अप्रिल है, 1947 यो अप्रिल कतिमा भयो त भन्दा 25मा भयो है नेपालसँग दौत्य सम्बन्ध। अनि इन्डियासँग कहिले भयो त भन्दा 1947मै भयो, कहिले त भन्दा जुन 13मा है, जुन 13मा दौत्य सम्बन्ध कायम भयो। फ्रान्ससँग कहिले भयो भन्दा 1949मा भयो, यो कहिले त भन्दा अप्रिल 20मा है, अप्रिल 20मा यो फ्रान्ससँग दौत्य सम्बन्ध भयो। यसरी नेपालसँग 2007 सालभन्दा अगाडि दौत्य सम्बन्ध कायम हुने राष्ट्र चारवटा छन्। त्यो भनेको के हो, बिए गर बिएफ सँगै भन्ने कुरा बुझ्नु। अनि यति भएपछि यी चारवटा राष्ट्र यसरी है, यो हिसाबले चाहिँ बुझ्नु पर्यो। ल यहाँसम्म ठिक छ, यहाँसम्म केही कन्फ्युज छ भने भन्नु, ल म्यासेज गर्नु है। यहाँसम्म केही छ भने भन्नु, म क्लियर पार्छु, होइन भने अगाडि बढौँ। एक नम्बरमा नेपालसँग दौत्य सम्बन्ध कायम भएका सुरुका राष्ट्र भन्नुहोस्, 7 साल अगाडि भन्नुहोस्, प्रजातन्त्र अगाडि भन्नुहोस्, जे भयो भने चारवटा राष्ट्र। अब सधैँभरि 7 साल अगाडि भन्दैन, अब के भन्छ, 7 साल पछाडि भन्न सक्छ, सङ्घीयता पछाडि भन्न सक्छ, बहुदलीय भने चाहिँ शासन व्यवस्था पछाडि भन्न सक्छ, गणतन्त्र पछाडि भन्न सक्छ, जे पनि क्वेसन सोध्न सक्छ है, त्यसरी बुझ्नु पर्यो। अब दोस्रो नम्बरमा 2007 सालभन्दा यसरी बिस्तारै सबै सक्ने है, 2007 सालभन्दा 7 साल पछाडि दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू है, पछाडि यो भएको दौत्य सम्बन्ध कायम भएका 2007 सालभन्दा पछाडि भएका राष्ट्र। अब फेरि यसलाई पनि एउटा के गर्ने त भन्दा यसरी नै बुझ्ने है। यसमा चाहिँ के गर्ने भन्दाखेरि यो है, यसको पनि के त भन्दा चिरुजा सिई भनेर जान्ने है, चिरुजा सिई भनेर एउटा फर्मुला पढ्नु यसको पनि। अब बिए गर बिएफ सँगै भन्ने छ, यो चिरुजा सिई भनेको के छ भन्दाखेरि 7 सालभन्दा पछाडि नेपालसँग दौत्य सम्बन्ध कायम भएको यी राष्ट्र कर्म छ है, चारवटा भयो। फ्रान्सपछि अब चीन आउँछ क्या, यो ओभरअल रूपमा चाहिँ चीन पाँचौँ नम्बर हो, तर प्रजातन्त्र पछाडिको चीन पहिलो नम्बरमा, यसरी बुझ्नु होला है। अब यसरी ख्याल गर्ने। अब यसको एक नम्बरमा के भयो त भन्दाखेरि चीन भयो, हेर्नु है, एक नम्बरमा चीन। अनि दुई नम्बरमा के भयो त भन्दा रुस है, दुई नम्बरमा रुस भयो। अनि तिन नम्बरमा के भयो त भन्दा जापान है, तिन नम्बरमा जापान भयो। अनि चार नम्बरमा के भयो त भन्दाखेरि चार नम्बरमा यो श्रीलङ्का छ नि, यो श्रीलङ्का भन्दा अगाडि स्विजरल्यान्ड हो है, स्विजरल्यान्ड, योभन्दा अगाडि स्विजरल्यान्ड हो, अनि बल्ल श्रीलङ्का हो है। अनि के छ त भन्दा श्रीलङ्का, हेर्नु त श्रीलङ्का हो, यसको कुरा। अनि अर्को 6 नम्बरमा के छ त भन्दा चिरुजा सिई भनेको अर्को भनेको इजिप्ट भनेको चाहिँ यो अर्को राष्ट्र हो। यसरी 6वटा, यसरी 5वटा। अब ओभरअलमा तपाईँले हेर्नुहुन्छ भने यो कति नम्बरमा हो? यो 5 नम्बरमा हो। भनेको 4 नम्बरसम्म त माथि आइसक्यो। 5 नम्बर चीन हो, 6 नम्बर रुस हो, 7 नम्बर जापान हो, 8 नम्बर स्विजरल्यान्ड हो, 9 नम्बर श्रीलङ्का हो, 10 नम्बर इजिप्ट हो। यसरी तपाईँलाई क्वेसन के सोध्न सक्छ भन्दाखेरि यो 10वटा राष्ट्रको क्रमै भोलि क्वेसन के आउन सक्छ, जोडा मिलाउने क्वेसन आयो भने पनि तपाईँले मिति नजाने पनि यो सिक्वेन्स जान्नुभयो भने अगाडिको अगाडि नै जोडा मिलाउनुहुन्छ, पछाडिको पछाडि नै जोडा मिलाउनुहुन्छ। नम्बर 1। कहिलेकाहीँ के हुन सक्छ, मितिको आधारमा क्रम मिलाई भनेर क्वेसन सोध्न सक्छ। क्रम मिलाई भने पनि 10वटा देश भनेको बिएगर बिएफसँगै चिरुजा सिई भन्ने जानिसकेपछि 10वटा देशको क्रम जानियो, त्यो क्रम अनुसार अगाडिबाट पछाडि अथवा पछाडिबाट अगाडि जे सोधे पनि हामीले क्वेसन मिलाउन सकिन्छ। अर्को दोस्रो नम्बर। अब तेस्रो नम्बरमा क्वेसन के सोध्न सक्छ, अब 7 सालभन्दा पछाडिको पहिलो कुन हो भनिदिन सक्छ, त्यति बेला चीन भन्नु पर्यो, एउटा मात्रै क्वेसन पनि सोध्न सक्छ नि त। अनि 2007 सालपछिको चाहिँ के अरे युरोपको पहिलो राष्ट्र कुन हो भनेर क्वेसन सोध्न सक्छ, अथवा एसियाको पहिलो राष्ट्र कुन हो भनेर क्वेसन सोध्न सक्छ। हामीले महादेश अनुसारको पहिलो पढ्नै बाँकी छ, त्यो हिसाबले यिनै राष्ट्र त हुन्। त्यही भएर के हो त भन्दाखेरि यो चीनको कहिले भयो भन्दाखेरि चीनसँग कहिले भयो भन्दाखेरि 1955 चाहिँ यो है अगस्त भनेको 1 मा भयो। यो चीनसँग नेपालको दौत्य सम्बन्ध भनेको चाहिँ 1955 मा भयो है। अनि रुससँग भनेको कहिले भयो भन्दा 1956 मा भयो। अनि जापानसँग कहिले भयो भन्दा 1956 मै भयो यो पनि। अनि स्विजरल्यान्डसँग कहिले भयो भन्दा 1956 है, तपाईँको बुकमा 1959 छ तर त्यो होइन, 1956 नोभेम्बर 10 मा भएको है। अनि श्रीलङ्का भनेको कहिले त भन्दा 1957 मा भयो। अनि अर्को इजिप्टसँग कहिले भयो भन्दा 1957 मा भयो। यसरी चाहिँ यो मिति सक्नुहुन्छ भने सबै घोक्नु, सकिन्न भने पनि के गर्ने त भन्दाखेरि यो 1955 मात्रै पढे पनि भयो, 1955 अगस्त 1, अनि 1956 जुलाई यो 20, 1956 जुलाई 28 भनेर सबै पढ्दा पनि धेरै राम्रो। तर सकिन्न भने पनि कम्तीमा यो वर्षसम्म चाहिँ याद गर्नु है। वर्षसम्म याद गर्यो भने पनि के हुन्छ भने यसरी यो देश हुन्छ, पहिला यो देशको क्रम जान्ने, अनि वर्ष पढ्ने, अनि वर्ष जानिसकेपछि बल्ल यताको महिना र गते पढ्ने, यसरी सिक्वेन्सली जानु होला। एउटामा पिएचडी गरेको छ, अर्कोमा वर्षै जानेको छैन, त्यो अर्थ हुँदैन। भोलि क्वेसन जसरी पनि आउन सक्छ, जसरी क्वेसन आए पनि यो अनुसार हामी जाने भन्ने तरिकाले चाहिँ तपाईँले जान्नु पर्यो है। यसरी ख्याल गर्नु। र यसमा चिरुजा सिई भनेर यसरी हेर्नुभयो भने यो प्रजातन्त्र पछाडिका पनि सकिए र ओभरअल रूपमा 10वटा राष्ट्रको क्रम पनि सकियो। हेर्नु त, बेलायत, अमेरिका, भारत, फ्रान्स, चीन, रुस, जापान, अनि यो स्विजरल्यान्ड, श्रीलङ्का, इजिप्ट भनेर यसरी 10वटा राष्ट्रको क्रम पनि सकियो। छुट्टा छुट्टै तपाईँलाई क्वेसन सोध्यो भने त्यो पनि सकियो। ल, यो बुझ्नुभयो कि बुझ्नु भएन? अब म्यासेज लेख, त्यहाँ लेख्नु त, त्यसमा लेख्नु त साथी हो, म यसलाई क्लियर पार्छु, नबुझ्यो भने क्लियर पार्छु। ल लेख्नु है, केही छ भने भन्नु, म म्यासेज हेरिरहेको छु यहाँ, केही छ भने भन्नु। ल, अब तपाईँको कमेन्ट मैले हेरेको छु है, ल अब भन्नु। ल ल, दिपेशले बुझियो, दिनेशले बुझियो भन्नुभयो, उत्तम ठिक छ सर। ल भन्नु त अरू, आइफोन बुझियो, ल अरू लेख्नु त, सबै लेख्नु है, अल्छी नगर्नु। बुझिएन भने बुझिएन भन्नु, कहाँनिर बुझिएन त म क्लियर पार्छु। तर तपाईँले त्यहाँ के गर्नु पर्यो भन्दाखेरि यो बुझियो, यो बुझिएन, यहाँनिर क्लियर भएन भन्नु। अहिले यहाँ माइक चाहिँ अहिले अन नगरौँ है, यहाँ लाइभ पनि छ, त्यो हिसाबले गर्दा पनि तपाईँहरू बोल्दा डिस्टर्ब हुनसक्छ। अहिले लाइभ अफ गरिसकेपछि अनि तपाईँको माइक अन गरिदिन्छु, अनि इन्ट्रेक्सन गरौँला है, त्यसरी जाउँ। र फेसबुक लाइभबाट हेर्ने सम्पूर्ण साथीहरू पनि यहाँ एकदम ध्यान केन्द्रित गर्नु। अब आज बाहिरबाट हेरे पनि केही न केही कुराहरू सिकेर जानु है, यसरी बुझ्नु। ल, अब देवी ठिक छ, नमिता ठिक छ। ल, अब यसरी चाहिँ यति भइसकेपछि अगाडि बढौँ है। अब अर्को, अब त्यही कुरालाई हेर्नु त, अब हामीले अरू कुरा केही ल्याएको छैन, यही कुरा तेस्रो नम्बरमा मैले के भनेको थिएँ अगाडि, महादेश अनुसारको पहिलो भनेर हामीले पढेको थियौँ होइन। अनि महादेश अनुसारको पहिलो पढ्ने भनेको थिएँ नि, महादेश अनुसारको पहिलो राष्ट्र भनेर क्वेसन आउन सक्छ। महादेश अनुसारको पहिलो राष्ट्र भनेर क्वेसन आयो भने आखिर माथिकै ती कुरा पढिसकियो, हेर्ने अब त्यहाँबाट खेल्ने। 10वटा राष्ट्र त हामीले पढिसकियो नि त, 10वटा राष्ट्र बिएगर बिएफसँगै चिरोजा सी भन्ने 10वटा राष्ट्र त पढिसकियो। अब ती 10वटा राष्ट्रबाटै तिनै महादेश अनुसारका हुन सक्छन्, पहिला त्यसलाई चाहिँ ख्याल गर्ने है। अब महादेश अनुसार भन्दा बित्तिकै फेरि के प्याटर्नमा आउनु पर्यो भने क्षेत्रफलको आधारमा क्रम जाँदा 1 नम्बरमा के हो त भन्दा एसिया हो, 2 नम्बरमा अफ्रिका हो। फेरि अन्धाधुन्दा नपढ्नु है अफ्रिका, किनभने क्रमैसँग पढ्नु, एसियापछि उत्तर अमेरिका नभन्नु, अफ्रिका। अनि अर्को तेस्रो नम्बरमा उत्तर अमेरिका, तेस्रो क्षेत्रफलको आधारमा तेस्रो भनेको उत्तर अमेरिका, चौथो भनेको दक्षिण अमेरिका है अमेरिका, अनि पाँचौँ भनेको चाहिँ अन्टार्क्टिका है अन्टार्क्टिका, पाँचौँ भनेको अन्टार्क्टिका, छैटौँ भनेको 1 नम्बरमा एसिया, 2 नम्बरमा अफ्रिका, 3 नम्बरमा उत्तर अमेरिका, 4 नम्बरमा दक्षिण अमेरिका, 5 नम्बरमा अन्टार्क्टिका, 6 नम्बरमा युरोप, 7 नम्बरमा अस्ट्रेलिया है। 7 नम्बरमा के छ भन्दा अस्ट्रेलिया। यसरी 7वटा महादेश छन्। यो क्षेत्र 7वटा महादेश क्षेत्रफलको आधारमा क्रम हो। अब तपाईँलाई उतापट्टि विश्वको भूगोल पढ्ने बेलामा यो महादेशको क्रम मिलाई भन्छ, अब त्यही अनुसारले यही फर्मेटमा आउने। अब के गर्ने त भन्दा यो 7वटा महादेशको पहिलो राष्ट्र पढ भनेको छ नि, दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र पढ्नु पर्यो। अब पहिलो राष्ट्र पढ्दाखेरि हेर्नु है, हामीले अब अन्त फेरि छुट्टा छुट्टै पढ्ने होइन। अब हामीसँग के छ भने दुईटा कुरा छन्। एउटा कुरा के छ भने बिएगर बिएफसँगै भन्ने छ एउटा कुरा है, बिएगर बिएफसँगै भन्ने छ। अर्को कुरा के छ, चिरुजा सी छ है, चिरुजा सी छ एउटा कुरा हो। यो दुईटा कुरा भइसकेपछि अब यसैबाट यो राष्ट्रहरू यहाँ भर्ने है, पहिलो कुरा है। अब हेर्नु त, यो बेलायत भनेको छ नि, बेलायत भनेको त युरोपको, त्यसो भए कहाँ लेख्नु पर्यो भन्दा युरोपको पहिलो राष्ट्र भनेको बेलायत रहेछ, अघि नै पढिसकेका थियौँ। अरू त हामीले के गर्नु पर्यो, त्यसैलाई अलिकति सिस्टममा ल्याउने मात्रै हो, नयाँ कुरा त पढ्ने नै छैन, पढिसक्नुभयो तपाईँले अघि नै। तर त्यही कुरालाई के गर्नु पर्यो भन्दा यसरी चाहिँ यहाँ प्याटर्न ल्याउनु पर्यो। र यसरी तपाईँले पढ्नु भएको छैन भने, यसरी छुट्टा छुट्टै महादेशको पहिलो पढ्नु भएको छैन, माथिका 10वटा राष्ट्र मात्रै पढ्नु भयो भने महादेश अनुसार आउँदा इक्जाममा नमिल्न सक्छ। मिल्दैन भनेर भन्न सकिन्न, तर टाइम बढी लाग्न सक्छ, किनभने इक्जाममा चाहिँ त्यो लगभग चाहिँ दिमागै आउट भइसकेको हुन्छ। त्यही भएर चाहिँ अलिकति सिरियसपन भएर सम्हालिएर इक्जाम दिँदाखेरि घर नपढेको भयो भने इक्जाममा मिल्दैन। त्यही भएर चाहिँ घर तपाईँहरू त्यो अनुसार तयारीमा बस्नु पर्यो है बेलायत। अनि दोस्रो नम्बरमा अमेरिका छ। दोस्रो नम्बरमा अमेरिका भनेको उत्तर अमेरिकाको हो, अमेरिका राष्ट्र हेर्नु, अमेरिका उत्तर अमेरिकाको पहिलो राष्ट्र भनेको अमेरिका रहेछ। अनि तेस्रो नम्बरमा भारत छ। भारत भनेको एसियाको भनेको भारत एसियाको भइसकेपछि एसियाको पहिलो राष्ट्र भारत रहेछ, हेर्नु त। अनि अर्को फ्रान्स हो। फ्रान्स आइसकेपछि युरोपको फ्रान्स भयो। अब युरोपको फ्रान्स आयो, हेर्नु त। अहिलेसम्म बिएगर बिएफसँगै भन्दाखेरि तिनवटा महादेश त अहिले नै सकिसक्यो। सातवटा महादेशमा तिनवटा महादेश त बिएगर बिएफसँगै भन्नेले सकिए। अनि अर्को चीन छ। चीन भनेको एसियाको हो है, चीन भनेको एसियाको हो। अनि अर्को भनेको रुस हो। रुस भनेको एसिया र युरोपमा फैलिए पनि यो रुस युरोपको राष्ट्र भन्छ। अनि अर्को जापान भनेको एसियाको राष्ट्र हो है, जापान भनेको एसियाको राष्ट्र छ। अनि अर्को भनेको चाहिँ स्विजरल्यान्ड भनेको फेरि यता आयो हैन, स्विजरल्यान्ड ल्यान्ड भनेको यता आयो। अनि अर्को भनेको फेरि चाहिँ श्रीलङ्का छ। श्रीलङ्का भनेको यहाँ गयो है, श्रीलङ्का भनेको यहाँ आयो है, श्रीलङ्का हैन। जापान पछि के आयो भन्दा श्रीलङ्का आयो। अब श्रीलङ्का है, जापान पछि श्रीलङ्का आयो। यसरी चाहिँ तपाईँ बुझ्नु पर्यो, श्रीलङ्का आयो। अनि श्रीलङ्का पछि फेरि इजिप्ट आयो। इजिप्ट भनेको अफ्रिकाको राष्ट्र, हेर्नु त, एउटा भनेको यहाँ इजिप्ट बल्ल अफ्रिकाको एउटा आयो। त्यही भएर चाहिँ के हो त भन्दा यो दुईटा यति राष्ट्रले त्यो बिएगर बिएफसँगै चिरुजा सी भन्दाखेरि यति अहिलेसम्मका कतिवटा महादेश गए, 1 2 3 4वटा महादेश चाहिँ गइसके। भनेपछि एसिया महादेशको पहिलो राष्ट्र के रहेछ? भारत रहेछ। अफ्रिका महादेशको पहिलो राष्ट्र के रहेछ? इजिप्ट रहेछ। उत्तर अमेरिकाको के रहेछ? अमेरिका रहेछ। अनि युरोपको के रहेछ? बेलायत रहेछ। यो कुरा त तपाईँले पहिल्यै पढेको हो नि, यो पढ्ने नै होइन कि अब यो यसलाई इम्पोर्टेन्ट भन्ने होइन। अब तपाईँले महादेश अनुसारको पहिलो इम्पोर्टेन्ट पढ्दाखेरि इम्पोर्टेन्ट भनेको अन्टार्क्टिकामा देशै छैनन्, किन पढ्न पर्यो? पढ्नै परेन। अब महादेश अनुसारको तपाईँले पहिलो पटक पढ्दाखेरि महादेश अनुसारको पहिलो देश पढ्दाखेरि दक्षिण अमेरिका र अस्ट्रेलियालाई इम्पोर्टेन्ट लाउनु पर्यो।
किनभने यो त पढ्नु भएको छैन नि त तपाईँले पहिला, यो दुईटा पढेकै छैन। यो नपढिसकेपछि यो त पहिल्यै पढेको कुरा आयो, यो पढेको छैन भने अब पहिला यहाँबाट सुरु गर्ने। अब दक्षिण अमेरिकालाई अलि हाइलाइट गर्ने, अनि अस्ट्रेलियालाई अलि बढी हाइलाइट गर्ने, भनेको यो दुईटा देशलाई बढी हाइलाइट गर्नु पर्यो। अब यसमा पढ्दाखेरि अस्ट्रेलिया भनेको एक देश एक महादेश हो भनेर पढ्नुहुन्छ नि, त्यो भनेको के हो त भन्दा अस्ट्रेलियाको अस्ट्रेलिया नै हो, अस्ट्रेलिया राष्ट्र भनेको अस्ट्रेलियाकै हो। अनि अर्को भनेको के त भन्दाखेरि यो दक्षिण अमेरिकाको भनेको अर्जेन्टिना हो, अर्जेन्टिना है, दक्षिण अमेरिकाको अर्जेन्टिना। यसरी दुईटा राष्ट्र अस्ट्रेलिया र अर्जेन्टिना भन्ने कुरा चाहिँ यसरी के गर्नु पर्यो, यो दुईवटा राष्ट्र चाहिँ यसरी हेर्नु पर्यो है। अब अरूको डेट त अघि नै लेखिसकियो, यो भनेको अस्ट्रेलिया र अर्जेन्टिनाको चाहिँ हामीले लेख्नु पर्यो। अस्ट्रेलिया भनेको 1960मा है, 1960मा अस्ट्रेलिया, अनि अर्जेन्टिना भनेको 1962मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको छ। अस्ट्रेलिया पाम फिलिली भनेको चाहिँ अस्ट्रेलिया, पाकिस्तान, फिलिपिन्स, यिनी सबै, मलेसिया, यी सबै राष्ट्र 1960मा दौत्य सम्बन्ध कायम भएका छन्। हो, त्यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यी महादेश अनुसारको पहिलो राष्ट्र तपाईँले यसरी पढ्नु पर्यो। यो महादेश अनुसारको पहिलो नभए पनि अब फेरि यहाँ अझै तपाईँले अलि भित्र जाने हो भने सधैँभरि के गर्न सक्दैन भने पहिलो राष्ट्रको क्रम नआउन सक्छ, सधैँभरि चाहिँ के गर्न सक्दैन भने प्रजातन्त्र पछाडिको क्रम नआउन सक्छ। तपाईँ हामी एसिया महादेशको हो, त्यही भएर एसिया महादेशका राष्ट्रहरू क्रम मिलाई भनेर क्वेसन आउन सक्छ नि त। एसिया महादेशका राष्ट्रहरू क्रम मिलाई भनेर क्वेसन आयो भने एसिया महादेशको राष्ट्र पनि त क्रम मिलिसके। हेर्नु त यहाँ एसिया महादेशका पनि त चारवटा राष्ट्र क्रम मिलिसके। एसियाको 1 नम्बर भारत रहेछ, 2 नम्बर चीन रहेछ, 3 नम्बर जापान रहेछ, 4 नम्बर श्रीलङ्का रहेछ। यसरी क्वेसन आउन सक्छ। सधैँभरि प्रजातन्त्र अगाडि आउँदैन क्या। त्यही भएर के हुन्छ भने चारवटा राष्ट्र भनेको भारत, चीन, जापान, श्रीलङ्का भनेको चारवटा राष्ट्रसँग दौत्य सम्बन्ध कायम भएको एसिया महादेशकै चारवटा आइसके। अब अर्को के सुन्नु भन्न सक्छ, फेरि तपाईँलाई एसिया महादेश नभइकन सार्क भनिदिन सक्छ। अघि हामीले पढेको कमसेकम यही फर्मुलाबाट पनि सार्कको पनि के छ भने दुईटा कुरा त पढिसक्नुभयो। सार्कको पहिलो पनि भारत रहेछ, दोस्रो श्रीलङ्का रहेछ। हेर्नु त सार्कको दुईटा राष्ट्र भयो नि त, जान्नुभयो नि। सार्कको 8वटा राष्ट्रमा ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भन्ने ती 8वटा राष्ट्रमा नेपाल आफै भयो। अरू 7वटा राष्ट्रमा दुईवटा राष्ट्र त पढिसक्नुभयो। कमसेकम दुईवटा राष्ट्र या जान्दै नजान्न भन्दा त दुईवटा राष्ट्र जान्दा पनि त के हुन्छ, भोलि जोडा मिलाउने ठिक बेठिक लाउनेमा त मिल्न सक्छ नि त। यसरी के हुन्छ भने एउटा कुराले अहिलेसम्म हामीले केही पढेको छैन, खालि के पढेको यति कुरा मात्रै हो, बिए गर बिएफ सँगै र चिरुजा सी भन्ने मात्रै कुराले कहाँ कहाँ हान्छ त भन्दाखेरि यसरी यो महादेश अनुसारको पहिलो पढिसकियो, अनि अर्को एसियाको क्रम पढियो, अनि अर्को सार्कको पढियो, अनि अर्को चाहिँ के हुन्छ प्रजातन्त्र पछाडिको पढियो, अगाडि पछाडि गरेर 10वटा राष्ट्रको क्रम पढियो, अनि यतापट्टि गएर प्रजातन्त्रभन्दा अगाडिको पढियो। यसरी अहिलेसम्म यति कुरा पढियो। अहिले हामीसम्म आज अहिले क्लास लिइसकेपछि तपाईँले आजको क्लासमा सुरु भएको भनेको कुरा हामीले पढेको कुरा 1 मिनट पनि लाग्दैन तपाईँलाई समराइज गर्न। अहिलेसम्म एउटा कुरा के पढेको, एफइआर फेर एसएससी सास पढेको। अर्को कुरा के हो, बिएफ बिए गर बिएफ सँगै पढेको, बिए गर बिएफ सँगै पढेको। अनि अर्को के पढेको, चिरुजा सिई पढेको। अर्को भनेको चिरुजा सिई पढेको। यो बाहेक अरू केही पढेको अहिलेसम्म पढेको यति तिनवटा कुरा, यति तिनवटा कुरा तपाईँले रिकल गरेर यसलाई चाहिँ दिमागमा मन्थन गर्नुभयो भने के हुन्छ भने सबै कुराहरू आउँछ। जस्तै फेर यो भनेको फेर सासमा आरसी दाईलाई फाल्दा इन्टरपोलका भाषा बन्छन्, एलाई फाल्दा साइटिसका भाषा बन्छन्, अनि सुरुका दुईटा र यास भन्दाखेरि डब्लुटिओ र अनि अर्को भनेको उसको राष्ट्रसङ्घका भाषा बन्छन्, अनि ए भनेको अन्तिम भाषा भनेको के हो भन्दाखेरि अरबी भाषा, सुरुका दुईटा भाषा अफिसियल भाषा हुन्, अनि यो भनेपछि त भाषा सकियो। हेर्नु त। अनि अर्को बिए गर बिएफसँगै सुरुका चारवटा राष्ट्र हुन्, अनि सुरुका चारवटा राष्ट्रमा चिरुजा सी गर्दा 10वटा राष्ट्र बन्छ। अनि चिरुजा सीमा चाहिँ के हुन्छ, चीन भनेको प्रजातन्त्र पछाडिको पहिलो राष्ट्र हो, बेलायत भनेको प्रजातन्त्र अगाडिको राष्ट्र हो। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बिए गर बिएफसँगै पढ्दाखेरि तिनवटा महादेशको पहिलो राष्ट्र सकिन्छन्। चिरुजा सी जाँदा इजिप्ट भनेको अफ्रिकाको सकिन्छ, बाँकी रहेका तिनवटा महादेश रहन्छन्। अन्टार्क्टिकामा देशै छैन, दुईटा महादेश रहन्छ। अस्ट्रेलिया एक देश एक महादेश हो, 1960मा दौत्य सम्बन्ध काम भएको छ। अनि अर्को भनेको अर्को दक्षिण अफ्रिकाको अर्जेन्टिना हो, अर्जेन्टिना 1962मा दौत्य सम्बन्ध कायम भएको छ।
यसरी गरेपछि सबै सकियो नि त, एक मिनटमा सकिएन यो अहिलेसम्मको। ल भन्नु त, तपाईँले यसरी दिमागमा चाहिँ के गर्नु पर्यो भने यो हिसाबले अगाडि बढ्नु पर्यो। यसरी पढ्यो भने तपाईँको इक्जाममा बिग्रिने भन्ने हुँदैन। र पढेका कुरा यो अन्तर्राष्ट्रिय सङ्घ संस्था, विज्ञान प्रविधि, अनि यो दिगो विकास, शासन संविधान होइन, कार्यालय व्यवस्थापन पढ्ने बेलामा यो हिसाबले सरर पढ्दै आउनु पर्यो। यसरी पढ्यो भने के हुन्छ भन्दाखेरि यसबाट क्वेसन बिग्रिँदैन। पछि हिजो मैले भनेको थिएँ नि नेपालको इतिहास, विश्वको इतिहास भनेको त्यो फेरि अलि स्केप भएर पढ्ने विषय हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अलि के ती कुरालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि अलि छनौट गरेर पढ्नुपर्छ। यसरी हामीले के गर्छौँ भन्दा यसरी रेगुलर क्लास हुन्छ। अब तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि विचार गर्नु। अझै पनि मैले भनेको छु नि सबै कुरा मैले फेरि पनि के भने भने तपाईँहरू पढाइ सेवाको अनलाइन क्लासमा जोडिँदै गर्दाखेरि सिधै जेरो मान्छे हिरो हुने पनि होइन र नजोडिएको कारणले चाहिँ हिरो मान्छे जिरो हुने नि होइन, जिरो मान्छे हिरो हुने नि होइन। त्यही भएर चाहिँ तपाईँले राम्रोसँग के गर्नु, विवेक प्रयोग गर्नु। घर पढे पनि हुन्छ, घर पढ्ने फुर्सद छैन, धेरै टाइम छैन होइन, अनि अलिकति चाहिँ घर पढ्दा बुझिएको छैन भने ट्युसन क्लास पढ्ने हो होइन। त्यति पनि कुरा हो भने चाहिँ अब तपाईँलाई ठिक लाग्छ यी कुराहरू, यसरी हामी जान्छौँ, यसरी ठिक लाग्छ भने तपाईँहरू मजासँग जोडिनु, यही तरिकाले हामी जान्छौँ र तपाईँ जोडिनै पर्छ भन्ने छैन, ठिक लाउँछ भने जोडिनु। त्यो अनुसार चाहिँ हामी अब भोलि पर्सिबाट कन्टिन्यू क्लास यसरी अगाडि बढ्छ। र अब यहाँ अब आज ओरिएन्टेसन क्लास हो, अब भोलिबाट अब रेगुलर क्लास भइहाल्छ, यही तरिकाले हामी जान्छौँ। र अब यति भन्दै आजको यो ओरिएन्टेसन क्लासमा म तपाईँहरूलाई चाहिँ यति कुरा गर्दै म यहाँबाट बिदा हुन्छु। र यहाँ हाम्रो सरले चाहिँ तपाईँहरूलाई चाहिँ केही व्यवस्थापकको तर्फबाट चाहिँ केही कुरा गर्छु भनेर भन्नुभएको छ र उहाँलाई मैले चाहिँ यो प्लेटफर्म हस्तान्तरण गरेर म तपाईँको आजको यो ओरिएन्टेसन क्लासबाट बिदा गर्छु। र सबैलाई चाहिँ यति बेरसम्म शान्त धैर्य तरिकाले सुनिदिनु भयो। फेसबुक लाइभबाट हेरेका सम्पूर्ण साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने पहिला राम्रोसँग चाहिँ बुझ्नु, अध्ययन गर्नु, हेर्नु, अनि तपाईँलाई जे ठिक लाग्छ त्यो निर्णय गर्नु है। त्यो तरिकाले चाहिँ हामी रेगुलर अगाडि बढ्छौँ भन्दै अहिले चाहिँ यो ओरिएन्टेसन क्लासको प्लेटफर्म म सरलाई हस्तान्तरण गरेर बिदा भएँ। ल सबैलाई चाहिँ नमस्कार छ, ल गुड नाइट।
धन्यवाद सर, महत्त्वपूर्ण समयका लागि विशेष धन्यवाद मनोज सरलाई। नमस्ते साथीहरू, के छ तपाईँहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला? हामी प्रिटेस्टलाई मध्यनजर गरेर तह चौथोदेखि तह सातौँसम्मको लागि एकमुष्ट तपाईँहरूमाझ क्लास लिएर आएका छौँ पढाइ सेवाको ई-लर्निङ प्लेटफर्म मार्फत। तपाईँहरूलाई पनि क्लास चाहिन्छ। क्लास अघि सरले भनिसक्नुभयो, आफूले पढ्दा पनि घरमा पढ्दा अलि नबुझे जस्तो, कता कता अलि पढाइ नपुगे जस्तो, जिगज्याग भए जस्तो लाग्छ भनेपछि सहजीकरणका लागि हामीसँग सहकार्य गर्ने हो होइन। अब फेसबुक पेजमा भएका साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ भनेपछि पढाइ सेवाको नम्बरमा जोडिनु होला, 9767487115मा वाट्सएप गर्नुहोला, मेसेज गर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ, त्यहाँ लिङ्क पनि छ। अब हामी फेसबुक पेजमाबाट चाहिँ बिदा हुन्छौँ। नमस्ते। अनि यतातिरका साथीहरूलाई के छ भन्दाखेरि अब क्लास कस्तो लागिरहेछ, हजुरहरू पनि जोइन गर्न चाहनुहुन्छ भनेपछि जोइन गर्नुहोस् है। प्रशिक्षक टिम हामीसँग राम्रै छ, हाम्रो वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर सरले पनि भन्नुभएको होला, म पनि हजुरहरूलाई भन्छु ल, 9767487115 को यो नम्बरको वाट्सएपमा तपाईँ कल मेसेज गर्न सक्नुहुन्छ भन्दै म पनि बिदा भएँ। नमस्ते, तपाईँहरूको दिन शुभ बितोस्, शुभ रात।